समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र आज चाहिँ अहिले घरि सोसियल मिडियातिर एकदमै ट्रेन्डिङ एउटा गीत छ, भैयाहरूको दार्जीलिङ भन्ने। यस विषयमा चाहिँ मेरो आफ्नो छोटो मन्तव्य राख्न गइरहेको छु।
दार्जीलिङ पहाड नै भैयाहरूको भयो। लटरी पनि भैयाको, कुखुराको दोकान पनि भैयाको, आछर खसी दोकान पनि भैयाको, भैँसी गोरु र सुँगुरसम्म हिज आज भैयाकै, भानु बजार सबै भैयाको, होमस्टे पनि भैयाको, मोमो दोकान पनि भैयाको, धरती बेचेर भाडामा रमाउँदैछौ।
हजुर दर्शकवृन्द, अहिले घरि दार्जिलिङको परिवेश त्यस्तै छ। जुनै विधामा पनि, जुनै काममा पनि, जुनै फिल्डमा पनि अहिले भैयाहरूको रगरगी त छँदैछ। र त्यसमा अब दोषी को हो, दोष कसको हो अथवा कसको कमजोरी हो, कसको कमी हो भन्ने कुरा त अहिलेको परिस्थितिले नै अब बुझाउँछ। किनभने अहिले हाम्रो परिवेश कस्तो भएको छ भन्दाखेरि अलिकति हामी सुविधावादी भएका छौँ, धेरै नै सुविधावादी भएका छौँ। हामी मेहनत त गर्छौँ, तर हामीलाई बेसी सुविधा चाहिन्छ र हामीलाई एकैचोटि ठुल्ठुलो कामहरू पनि चाहिन्छ, ठुल्ठुलो बिजनेस चाहिन्छ। सानो सानो बिजनेस, सानो सानो कामहरू हामी गर्न छोडिसकेका छौँ। उदाहरणको रूपमा भन्नुपर्दा हामीले कहिले चौरस्तामा चिया बेचेका छैनौँ जस्तो लाग्छ, कहिले हामीले झालमुडी बेचेका छैनौँ जस्तो लाग्छ, कहिले हामीले पोका बोकेर गाउँ गाउँतिर, कमान कमानतिर सौदाहरू बेचेको छैनौँ जस्तो लाग्छ। र अहिले अहिले कता कता कमानतिर चाहिँ यो पत्तुरहरू उठाउने काम चाहिँ हाम्रो मान्छेले गर्दैछ। र ठाउँ ठाउँमा कता कता चाहिँ एक दुईजना हाम्रो दाजुभाइहरू पनि यस्ता पेसामा लागेको देखिन्छ। एकदमै खुसीको कुरा हो। तर यहाँ भन्दा पनि, स्थानीय तौरमा भन्दा पनि बेसी चाहिँ हाम्रो दाजुभाइहरू दिल्ली, मुम्बई, बेङ्गलोरतिर बेसी गएको देखिन्छ। विभिन्न फास्ट फुडका दोकानहरू खोलेर जीविका चलाएको अथवा दुई पैसा कमाएको पनि हामी देख्छौँ। नराम्रो कुरो होइन, एकदमै राम्रो कुरो हो। तर यो कुरोलाई चाहिँ स्थानीय तौरमा नै गर्नु सकियो भने चाहिँ अति उत्तम हुन्छ भन्ने कुरो चाहिँ यो गीतको एउटा आशय बुझिन्छ। हेर्नुहोस् न, अब सिमेन्टको मिस्त्रीदेखि लिएर काठको मिस्त्रीदेखि लिएर सबै कुरो भैयाहरूले नै ओगटिसकेको छ दार्जिलिङमा। यो सत्य कुरो हो। हाम्रो स्थानीय मान्छे पनि कमी चाहिँ छैन है। जतिको हाम्रो भैया मिस्त्रीहरूले काम गर्छन्, काठको काम होस् या सिमेन्टको काम होस्, कुनै पनि काम होस्, हाम्रा मान्छेहरू, हाम्रा स्थानीय गोर्खे नेपाली दाजुभाइहरूले पनि उत्तिकै राम्रो, त्योभन्दा बेजोड राम्रो काम त गर्छन्। तर त्यस्ता काम गर्ने हाम्रो दाजुभाइ, हाम्रो छोराछोरीहरू हामी भयौँ, हामी चाहिँ कमी नै छौँ क्या। बेसी जस्तो सरकारी काम खोज्ने, इजी मनीको पछि कुद्ने अनि छोटो समयमा धेरै पैसा कमाउने मानसिकता लिएर हामी बसिरहेका छौँ, हिँडिरहेका छौँ। तर सपना, सबै सपना पुरा हुँदैन। सपना भनेको विपना हुनलाई धेरै नै कठिन पर्न जान्छ र मेहनत गर्नुमा चाहिँ हामी अलिकति पछि सरेका छौँ। अब अहिले समय पनि त्यस्तै छ। कतिपय ठाउँहरूमा जङ्गली पशु पन्छीहरूले, जानवरहरूले खेतीपाती गर्नु दिएको छैन र खेतीवालाहरूले, बस्तीवालाहरूले आफ्नो खेतबारीमा धान, मकै, गहुँ छर्नुको सट्टा अम्लिसो, कुचो, इस्कुस आदि खेतीहरू गर्ने चलन आइसकेको छ। र सागसब्जी उमार्ने ठाउँमा अब अम्लिसो, कुचो, इस्कुसहरू मात्र उम्रिन्छ। चिया कमानको हालत पनि त्यस्तै छ दर्शकवृन्द। आज चिया कमानमा कम मजदुरीले गर्दाखेरि, कम ज्यालाले गर्दाखेरि कमानमा काम गर्ने कामदारहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि अब धेरै नै कमानको कामबाट निस्किसकेका छन्। कमानको कामलाई छोडेर गाउँबाट पलायन भइसकेका छन्, विदेशतिर गइरहेका छन्, देशका अन्य भागहरूतिर गइरहेका छन्। यो खाले जनचेतना त हाम्रोमा अहिले मात्रै होइन, पहिल्यैदेखि हो। तर जुन चाहिँ चेतना जागेर पनि हामीले त्यसलाई कार्यरूपमा उतार्न नसकेकोले गर्दा होला सायद अहिले हामी स्थानीय परिवेशमा, गाउँठाउँमा, आफ्नै सहरमा केही आर्जन, केही कमाइ खान हामीलाई त्यति सुविधा भएको नभएको जस्तो यो गीतले पनि जनाएको छ। आर्थिक अभाव, सङ्कट, पैसा रुपियाँ नहुनु, मजाले जिउन नसक्नु अनि आफूले चाहेको इच्छाहरू पूर्ति नहुनु, यी सबै सबै चाहिँ बेरोजगारी अथवा आय आर्जन गर्ने उपाय नदेखेकोले गर्दा हुनसक्छ। र आय आर्जन चाहिँ हामी चाहिँ ठुलो खोज्छौँ, तर सानो सानो विषयवस्तु, सानो सानो कामतिर पनि आय आर्जन चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ भैयाहरूको जुन चाहिँ खिप्ती छ, भैयाहरूले गरेको जुन चाहिँ मेहनत छ, त्यसबाट पनि हामी थाहा पाउन सक्छौँ। जस्तै दार्जिलिङको सहरभरि कतिवटा सेलुन छ, केस काट्ने सेलुन भैयाहरूको छ। हाम्रो दाजुभाइहरूको चाहिँ कतिवटा सेलुन छ दार्जिलिङमा बजारमा, गनेर हामी औँलामा गन्दा पनि औँला पनि पुग्दैन। दार्जिलिङ सहरमा सेलुन चाहिँ हाम्रो मानिसको कति छ। त्यस्तो प्रकारले जुत्ताको काम गर्ने हामी कति छौँ? हामी त जुत्ताको काम गर्न मान्दैनौँ, जुत्ता काम गर्ने हामी सानो भन्छौँ। अब पहिला पहिला गाउँ बस्तीतिर, कमानतिर टेलरहरू आफ्नै दाजुभाइहरू हुन्थे, तर अहिले कमान बस्तीतिर पनि आफ्नो दाजुभाइहरू टेलर छैन, लुगा सिलाउने टेलर छैन र त्यहाँ पनि भैयाहरू नै आएको छ। यो सत्य कुरा हो। त्यस्ता धेरै धेरै ससाना कामहरू हाम्रो परिवेशमा छ, तर हामी ती कामहरू गर्न नचाहेकोले गर्दा नै आज त्यसमा भैयाहरूको एन्ट्री एकदम सजिलो भएको हामी देख्न सक्छौँ। यो भैयाहरूको दार्जीलिङ भन्ने गीत एकदमै सत्यता छ नि यसमा। अब पहिला पहिला टाउकोमा सामान बोकेर डुल्ने भैयाहरू, काँधमा झोला भिरेर सामान डुलाउने भैयाहरू अहिले गाडीमा सामानहरू ल्याउने भइसके। जग्गा जग्गामा घुमेर सामानहरू बेच्ने भैयाहरू अहिले टेलिफोनमा अर्डर लिने भइसके। अहिले त त्यति मात्रै होइन, कमान बस्तीका दोकानेहरू जो हुनुहुन्छ, पहिला पहिला चाहिँ हप्तै पछि बजार गएर सौदाहरू ल्याउने गर्दथे, तर अहिले चाहिँ घरैबाट अर्डर गरेर गाडीमा सौदा पठाइमाग्ने भैयाहरूलाई त्यति सजिलो भएको छ। यदि त्यो क्षेत्रहरू, त्यो फिल्डहरू, त्यो बिजनेसहरू हामीले नै गरेको भए आज हामी नै हुन्थ्यौँ। तर हामीले किन त्यो बिजनेसहरू नगरेको भन्ने कुरा त आफूले आफूलाई सोध्नुपर्छ। र यो गीतको भावमा चाहिँ एकदमै राम्रो छ गीत, तर समस्यामूलक छ, समस्या देखाउने गीत छ र यसको समाधानको बाटो कस्तो हुनुपर्ने भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ। हुन त यो अहिलेको युगमा विश्वभरि नै मानवले वैधानिक तरिकाले कुनै पनि क्षेत्रमा, कुनै पनि ठाउँमा, कुनै पनि देशमा, कुनै पनि गाउँमा वैधानिक रूपमा बसेर कमाइ खानु पाउँछ। र यति चेतना चाहिँ हाम्रोमा आइसकेपछि अब हामीले नै यो बिजनेसहरू, यो क्षेत्रहरू, यो फिल्डमा हामीले काम गर्न सक्यौँ भने चाहिँ बाहिरबाट कोही पनि आएर यहाँ काम गर्ने उहाँहरूलाई मौका हुँदैन। अहिले आएर हेर्नुहोस् न, अब पहिला पहिला प्रत्येक घरमा गाईहरू पाल्थे, प्रत्येक घरमा गाई दुहुना हुन्थ्यो, तर अहिले एउटा गाउँमा एउटा गाई पाउन मुस्किल छ र गाईको दुध पनि पाउन मुस्किल छ र हामी त्यही भैयाहरूकैबाट ती दुधहरू किनेर खाने हामीलाई कर लागेको छ। अहिले हामीले गाई पाल्न छोडिसकेका छौँ। जस्तै महँगो होस् बरु हामी दुध किनेर नै खान्छौँ, यस्तो परिवेश भइसकेको छ हाम्रो। र हाम्रोमा समस्या त छँदैछ, त्यसमा चेतना पनि हाम्रोमा छ, तर यो समस्यालाई कसरी समाधान गर्ने, यसको उपायहरू के हो, कताबाट उपाय निस्किन्छ, के गर्दा हुन्छ भन्ने कुरा चाहिँ हामीलाई सायद कम्ती नै ज्ञान हो कि जस्तो पनि छ। अहिलेको यो युगमा बिक्री नहुने त कुनै कुरै छैन, प्रत्येक कुरा बिक्री हुन्छ। हामीले गाई पाल्यौँ भने प्रथम कुरो त दुध दही मही एकदमै बिक्री हुन्छ, जत्तिकै पैसा भन्नुहोस्, जत्तिकै दाम भन्नुहोस्, बिक्री नहुने कुरै छैन, बिक्री भइहाल्छ। गाईको गोबर बिक्री हुन्छ, गौमूत्र बिक्री हुन्छ। हामीले फुलको खेती गऱ्यौँ भने फुल त झन् अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन्छ।
सागसब्जी बिक्री हुन्छ। र यसको निम्ति चाहिँ स्थानीय बासिन्दा, स्थानीय युवा, स्थानीय मानिसहरूले गर्न नसकेको खण्डमा सरकारले पनि यस्ता किसिमका स्किमहरू ल्याइदिनुपर्छ। स्किल डेभलपमेन्ट प्रोग्रामहरू छँदैछ सरकारको, त्यसलाई लागू गराउनु पर्यो। सानो सानो कम्ती लगानीको पेसाबाट कसरी आय आर्जन गर्न सकिन्छ, कसरी पैसा कमाउन सकिन्छ, कसरी छाक जुटाउन सकिन्छ भन्ने कुरा चाहिँ सरकारले नै सोचिदिनु पर्यो। स्थानीयहरूले प्रडक्सन गरेका सामानहरूको बजार खोजिदिनुपर्छ सरकारले। स्मल स्केल इन्डस्ट्रिज विषयमा ट्रेनिङहरू दिनु पर्यो र हामीले पनि कुनै लाज नमानिकन, कुनै सङ्कोच नगरिकन सानो सानो कामहरू गर्नु पर्यो। कामलाई सानो ठुलो नछुट्याइकन हामीले ती कामहरू गर्नु पर्यो। पलाएको चेतनालाई चाहिँ सही ठाउँमा उपयोग गर्न सकियो भने चाहिँ एउटा रिजल्ट पनि हामीले राम्रो पाउँछौँ र हाम्रै परिवेशमा आफ्नै गाउँठाउँमा चाहिँ केही न केही रोजगार अथवा दुई पैसा आय आर्जन गर्न सक्छौँ। हाम्रोमा चेतनाको विकास भइसक्यो र यसलाई चाहिँ कार्यरूपमा परिणत गर्न अब बाँकी छ। यो कुरो चाहिँ हामी सबैले ध्यान दिनुपर्छ। आज गीतले हामीलाई जुन कुरो भनेको छ, तर हामीले एक कानले सुनेर अर्को कानले उडाउन थाल्यौँ भने चाहिँ यो कुरो जुन चाहिँ गीतको रचयिता छ, जुन चाहिँ गीतको गायक छ, उहाँको मेहनत, उहाँको परिश्रम, उहाँको एउटा थिङ्किङले राम्रो परिणाम ल्याउनमा चाहिँ सफल हुँदैन। सचेत भएर पनि अचेत जस्तो बस्यौँ भने चाहिँ हामीले आफूलाई कहिले पनि माथिल्लो स्तरमा लान सक्दैनौँ भन्ने चाहिँ मेरो धारणा छ। र दर्शकवृन्द, हजुरहरू समक्ष मेरो छोटो मन्तव्य यो गीतमाथि राखिसकेको छु। हजुरहरूले पनि यो गीत त सुनिसक्नु भएको छ, किनभने दिनमा यो गीत चाहिँ 15-20 पल्ट चाहिँ सेयर हुन्छ मेरो पर्सनल आइडीमा पनि, र यो एकदमै इफेक्टिभ गीत छ। यो एउटा क्रान्तिकारी गीत छ र यसको चाहिँ उपयोग हामीले भरपुर गऱ्यौँ भने चाहिँ आफूले आफूलाई चाहिँ अलिकति भए पनि आर्थिक रूपमा अथवा सचेत रूपमा हामी अघि बढ्यौँ भने चाहिँ केही न केही फाइदा हुन्छ। अर्को भिडियोमा नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल र आजलाई बिदा पाऊँ। सबैको जय होस्।